स्वागत छ आजको सन्दर्भमा, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ 109औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा नेपालमा राजनीतिमा महिलाहरूको उपस्थिति कस्तो छ, अन्य क्षेत्रमा महिलाहरूलाई कस्ता समस्याहरू परिरहेका छन् र राजनीतिमा उपस्थिति मात्रै भइरहेको छ कि अर्थपूर्ण उपस्थिति पनि भएको छ। यस विषयमा कुराकानी गर्ने प्रयास गर्दछौँ। कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री, प्रदेश नम्बर 1 की सांसद र संविधान सभामा महिला ककसको अध्यक्ष भएर अन्तर्पार्टी महिला सञ्जालको पनि अध्यक्ष भएर काम गरिसक्नुभएकी नेत्री उषा कला राई, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
सुरुवात चाहिँ राजनीतिमा महिलाकैबाट गरौँ। नेपाली राजनीतिमा महिलाहरूको उपस्थिति, संसदमा प्रतिनिधित्वको कुरा गऱ्यो भने त 63 भन्दा पछाडि आउनुपर्ने हुन्छ हैन? अगाडिको उपस्थिति एउटा सामान्य उपस्थिति थियो भन्नेमा सीमित छ। राजनीतिमा उपस्थितिको क्रम हेर्दाखेरि चाहिँ कस्तो छ सुरुवाती चरणदेखि अहिलेसम्मको हेर्दा?
अनि सुरुवातीदेखि हेर्दाखेरि अब वस्तु जस्तो चाहिँ के भनेदेखि संसदबाटै महिलाको लागि घोषणा भएका चिजहरू, आमाको नामको नागरिकता, महिलाको सहभागितामा चाहिँ के भने राज्यको हरेक संरचनामा भने 33% सहभागिताको कुरा र त्यसैलाई टेकेर बनेको अन्तरिम संविधान र त्यहाँबाट अहिले आएर फेरि हामीले नयाँ संविधान पनि प्राप्त गरिसक्यौँ। तर अब के भनेदेखि संविधानले तोकेको राज्यको हरेक संरचनामा 33% सहभागिताको कुरा त्यो बाध्यात्मक हिसाबले संसदमा अहिलेको भन्नुपर्दाखेरि सङ्घ र प्रदेशमा त्यो देखिन्छ। त्योदेखि बाहेकका चिजहरूमा भनौँ अब स्थानीय तहमा अहिले महिलाहरू 40% आएको यो एउटा ठुलो
40% भन्दा बढी छ। मैले अहिले जान खोजेको चाहिँ स्थानीय तहमा 40% भन्दा बढीको प्रतिनिधित्व छ, संसदमा दुवै सदनमा सङ्घीय संसदमा 33% प्रतिनिधित्व छ, प्रदेश संसदमा पनि 33% प्रतिनिधित्व छ।
छ।
यो चाहिँ आज आएको रिजल्ट भयो। सुरुवाती चरणमा महिलाहरू राजनीतिमा प्रवेश हैन, राजनीतिमा प्रवेशपछि त्यहाँको उपस्थिति, निर्णायक तहमा पुग्ने तहसम्मको उपस्थिति, त्यो हुनको लागि यहाँ इच्छा शक्तिले काम गरिरहेको छ कि हाम्रो सामाजिक संरचनाले काम गरिरहेको छ?
होइन, त्यो त चाहिँ के भनेदेखि यो मुख्य कुरो त यो मुलुकमा जुन लामो समय एउटा सामाजिक र राजनीतिक क्रान्ति भयो र त्यो सम्पन्न गर्ने कुरामा त्यो युद्धको दौरानमा, त्यो क्रान्तिको दौरानमा आन्दोलनका मोर्चाहरूमा महिलाहरूले अग्रभागमा भाग लिए र महिलाहरूले नेतृत्व सम्हाले र महिलाहरूले चाहिँ के भनेदेखि ज्यानको बाजी लगाएर महिलाहरू पनि लडेको इतिहास छ होइन। महिलाहरू लड्न त्यति सजिलो थिएन। महिलाहरूलाई त एउटा नागरिक नगनिएको, महिलालाई चाहिँ के भने परिवारको सदस्य नगनिएको, महिलाहरूलाई चाहिँ साँच्चै भन्नुपर्दा मान्छे नै नगनिएको इतिहास छ यो विश्व सामु र यो हाम्रो सामु पनि छ। एउटा पितृसत्तात्मक त्यो संरचना, त्यो खालको दर्शन र सिद्धान्तले महिलालाई त मान्छे नगनिएको त्यो मध्यमकालबाट त्यो इतिहास पहिले कोट्याउँदा त्यहाँबाट सुरु हुन्छ होइन त। अब वैदिक कालको कुरा गर्नुहुन्छ भनेदेखि त अब के भनेदेखि त्यतिखेर बढी चाहिँ महिलाहरूको अधिकार, एउटा मातृत्वको अधिकार, आमाको अधिकार होइन, अब के भने जन्म दिने जननीको चाहिँ नामबाट सन्तानको नाम परिचित भएको कुराहरू हामीले पाउँछौँ। तर अब त्यो इतिहास लामोतिर हामीले हेर्ने पल्टाउने कुराभन्दा पनि
अब त्यसबाट त धेरै कुराहरू मोडिँदै आए, तर महिला अधिकारकै कुरा गर्यो भनेदेखि महिलालाई स्वतन्त्रता दिने कुरा, महिलालाई निर्णयमा पुर्याउने कुरा चाहिँ 1974तिर पुग्नुपर्ने हुँदो रहेछ।
हो
जति बेला योगमायाले समाजका लागि एउटा विद्रोह सुरुवात गरेको समय थियो नि, त्यो कालदेखि अहिले पछाडि त्यस पछाडि फेरि त्यस प्रकृतिको विद्रोहको चाहिँ त्यसलाई चाहिँ के भन्ने, विद्रोहलाई दबाइयो भन्ने कि के भन्ने, त्यसपछि बिचमा फेरि हरायो।
हो एकदमै हो,
त्यो जब पुरुषहरू पनि आफ्नो अधिकारको लागि नलडिरहेका बेला योगमायाको आन्दोलन थियो त्यति बेला होइन, र त्यो आन्दोलनले सफलता प्राप्त गर्न सकेन, तर त्यसले मानिसहरूको दिमाग हल्लाइदिएर गयो, जसले गर्दाखेरि त्यो कम्पनले चाहिँ पछि फेरि एउटा विद्रोहको रूप अथवा एउटा सशक्तिकरणको सूत्रधारको काम चाहिँ गर्यो।
थियो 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 गयो
त्यसरी हेर्दाखेरि 2004 साल पछाडि चाहिँ महिलाहरूमा फेरि त्यो जागरण आएको देखियो होइन।
हो हो हो।
2004 साल पछाडि अहिलेसम्मको तुलना गरियो भनेदेखि उपलब्धि ज्यादा प्राप्त भयो कि सङ्घर्ष ज्यादा भयो?
होइन, सङ्घर्ष अनुसारको उपलब्धि अहिलेको केसमा अहिले लेटेस्ट हेर्दाखेरि भनौँ होइन, अब अहिले त समाज संसार धेरै नै फड्को मारिसकेको छ। हिजोको दाँजोमा त आज ठुलो परिवर्तन समाजमा भइसक्यो, धेरै नै राजनीतिक रूपमा पनि परिवर्तन भइसक्यो भन्नुहोस् होइन। अब योगमाया न्यौपानेले गरेको सङ्घर्षको कुरा होस् कि अथवा चाहिँ पहिलो सङ्गठन योगमाया कोइरालाले खोलेको इतिहास होस् होइन। अब त्यस्तै गरेर साहना प्रधान, साधना प्रधान होइन, अब मङ्गलादेवीदेखि लगायतका महिलाहरू धेरै बहादुर महिलाहरू, धेरै चाहिँ के भने प्रगतिशील महिलाहरू यो मुलुकमा नजन्मिएको होइन, पुरुषभन्दा पनि धेरै क्षमता भएका महिलाहरू होइन। म यतिखेर के सम्झिन्छु भने मैले एकचोटि भारतको भ्रमणमा सुषमा स्वराजले भन्नुभएको थियो कि महिलाले चाहिँ यो पितृसत्तासँग जुधेर अधिकार लिनको लागि चाहिँ बराबरी पुरुष बराबर हुनको लागि चाहिँ बराबरी क्षमताले पुग्दैन होइन, पुरुष बराबरको क्षमताले पुरुष बराबर अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि डबल चौबल अझ धेरै चाहिँ के भनेदेखि त्यो क्षमता महिलाले राख्न सक्नुपर्छ।
क्षमता
होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ महिलाको बारेमा साँच्चै नै हामीले निष्पक्ष भएर पनि हेर्नु पर्दाखेरि महिलाहरू भनेको अपार शक्ति र अपार सहनशीलता र त्यो चाहिँ भन्नुहोस् अद्भुत त्यो क्षमता को धनी महिला हुन्छन् हेर्नुहोस्।
होइन, हाम्रो समाजले राजनीतिमा अन्य निर्णय गर्ने क्षमतामा पो स्वीकारेको छैन त। नत्र भनेदेखि नारी छैनन् भन्ने घर भाँडिन्छ भन्नेहरू त छन् नि, हरेक घरमा भन्छन् नि, घरमा कुनै नारी छैन भनेदेखि त्यो घरको व्यवस्थापन पनि हुँदैन र त्यहाँ भएका सदस्यहरूका बिचमा मेलमिलाप पनि हुँदैन भनेर टिप्पणी गरिन्छ नि। त्यो कुरा चाहिँ स्वीकारेको छ यता समाजले, तर प्रतिनिधित्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ र बाहिरी नेतृत्व पनि महिलाले गर्न सक्छन् भन्ने कुरा चाहिँ धेरै ढिलो मात्रै स्वीकार गर्यो होइन।
एउटा कुरो के भन्नुहुन्छ भनेदेखि होइन, मान्छे चाहिँ यो साइन्टिफिक यो वैज्ञानिक एउटा कुरा हो होइन, विज्ञानसँग सम्बद्ध कुरा हो। तपाईँले तपाईँको हात खुट्टा बढी चलाइराख्नुभयो भने बढी चाहिँ तपाईँको चाहिँ बलवान हात खुट्टा बन्दै जान्छ। तपाईँको हात खुट्टा चलाउनै छाड्नुभयो भनेदेखि त्यो बिस्तारै लङ्गडोमा परिणत हुन्छ। मान्छे पनि र पानी पनि है त कुनै पनि चाहिँ मुभमेन्टको कुरा है, चलायमानको कुरा चाहिँ भनेको कुरा किन अवसर, म अवसरसँग गाँस्न चाहन्छु। अवसर जसले पाउँछ उसले बुझ्छ, उसले जान्दछ, उसले सिक्छ। उसले त के भनेदेखि तपाईँ बाटो हिँड्छ, घोडा चढ्ने मान्छे लड्छ र अनि त्यस पछाडि फेरि ट्राई गर्छ, फेरि हुन्छ होइन, सिक्छ नि त।
लड्छ र त नलड्ने गरी उसले सिक्छ।
त्यस कारणले गर्दाखेरि महिलाहरूलाई त अवसरै छैन। अवसर पाउने हो भनेदेखि महिलाहरू के कुरा बाँकी राख्छन्? कुनै पनि काम अहिलेसम्म हेर्नुहोस्, हरेक क्षेत्रमा महिलाहरू अहिले फाइट गरिराखेका छन्, प्रतिस्पर्धामा महिलाहरू उत्रिराखेका छन्। महिलाहरू कसैको पनि दयाको पात्र भएर महिलाले गरेर खाएका होइनन्, बरु यो संसार र यो समाजलाई महिलाले पालिराखेका छन्। महिलाको श्रमको कुरा गर्नुहुन्छ भनेदेखि आजसम्म सभ्यता र समृद्धिको कुरा गर्नुहुन्छ भने यसको उद्गम, यसको थालनी श्रमले गर्छ, पसिनाले गर्छ, मेहनतले गर्छ। श्रम र पसिनाको मेहनतको कुरा गर्नुहुन्छ भने महिलाहरूले त 24 घन्टामा 18 घन्टा काम गर्छन्। महिलाहरूले त घर सम्हाल्ने मात्र होइन, घर सम्हाल्ने, बाहिर चाहिँ संसारमा कमाउने कुरादेखि लगायत बाहिरको काममा गएर कमाउने कुरादेखि लगायत अब उसले चाहिँ के भने उनीहरूको फाल्टै दायित्व चाहिँ घरमा भान्से हुने, खाना बनाउने, लुगाफाटा धुने, सरसफाइ गर्ने, श्रीमानलाई हेर्ने, सासु ससुरालाई हेर्ने, बुवा आमालाई हेर्ने, छोराछोरीलाई पालन पोषण गर्ने होइन, हरेक चाहिँ सबै परिवारको सदस्यहरूको जिन्दगी आमाको हातमा छ नि त। त्यस कारणले
होइन, यो समाजको सभ्यताको कुरा गर्यो भनेदेखि त हन्टिङ एन्ड ग्यादरिङ एजदेखि हेऱ्यो भने पनि पुरुषहरू शिकार खेल्न जान्थे, तर कला क्षेत्रदेखि सम्पूर्ण कुरालाई चाहिँ ओडारमा बस्दाखेरि पनि ओडारमै त्यहाँ कलात्मकता देखाउनेदेखि परिवार सम्हाल्ने अनि हुर्काउने यो सभ्यताको सुरुवातदेखि सभ्यतालाई जोगाउने र अगाडि बढाउने कुराको नेतृत्व त महिलाहरूबाट भएकै छ होइन।
हजुर एकदमै
तर अहिले हाम्रो पछिल्लो समयलाई हेऱ्यो भनेदेखि चाहिँ विक्रमसम्म 2004 सालदेखिको कुरा हेऱ्यो र आजसम्मको तुलना गर्यो भनेदेखि 50को दशकभन्दा अगाडिको समय महिलाहरूबाट सङ्घर्ष ज्यादा भयो, उपलब्धि शून्य नै भनौँ, केही केही भए नभए त्यो मताधिकार प्राप्त गर्ने कुरा र सामान्य प्रतिनिधित्वको कुरा भएको थियो।
हजुर हो हो
तर त्यो 48 सालभन्दा पछाडिको कुरा गर्यो भनेदेखि चाहिँ उम्मेदवारीका हिसाबले महिलाहरूका धेरैवटा उम्मेदवारी परे, विजय प्राप्त गर्ने सङ्ख्या सानो हुँदै गर्दाखेरि पनि होइन। त्यसपछि बिस्तारै बिस्तारै त्यसले एउटा प्रगतिको पाटो समातेको देखिन्छ। संसदसँग तुलना गरेर हेरियो भनेदेखि चाहिँ यसमा चाहिँ महिलाहरूको सङ्घर्षले ज्यादा काम गरेको हो कि पुरुषहरूमा पनि चेतनाको विकास भएको हो, कसरी तुलना गर्ने?
यो त दुइटै कुरा हो। पुरुषमा पनि चेतना त विकास भएकै छ होइन। म सबै अब पुरै पुरै 100% पुरुषलाई मात्रै दोष दिन त मेरो चाहिँ कुनै अभिष्ट चाहना छैन। तर फेरि यथार्थ कुरा हामीले यथार्थको धरातलमा विश्लेषण गर्नु पर्दाखेरि आजको राज्य सत्ता, आजको सरकार, आजको चाहिँ भन्नुहोस् हरेक संरचना पुरुष प्रधानत्व नै छ। त्योबाट चुडाल्न चाहिँ के भने महिलाहरूको हातमा हस्तान्तरण कति प्रतिशत भएको छ? संविधानले तोकिदिएको ठाउँहरूमा जो चाहिँ के भने 33% संसदमा संविधानले भनिदियो, हामीले त्यसमा 50% टिकट दिएर महिलालाई लडाउन सक्यौँ? सकेनौँ नि। टिकटै त हामी 50% दिँदैनौँ, महिलाहरूलाई प्रतिस्पर्धा गर्न त हामी दिँदैनौँ भनिसके पछाडि जो समानुपातिक सिट हो, यहाँनिर अझै म के प्रश्न पार्न चाहन्छु भने यो कमजोरी भइराखेको छ। महिलालाई यतिखेर के हो भने प्रतिस्पर्धामा उत्र्नलाई चाहिँ उनीहरूलाई त्यो अधिकार अथवा त्यो उत्रिने मौका महिलाहरूलाई दिनुपर्ने आवश्यकता छ होइन? किनभने क्षमता आफैले उहाँहरूले विकास गर्न सक्नुहुन्छ नि त। हामी पनि महिलाहरू हो चाहिँ के भनेदेखि कुनै भन्ने निगाहको पात्र बन्न हामी चाहिराखेका छैनौँ। जो राजनीतिमा छौँ हामी पनि प्रतिस्पर्धामा उत्रिन चाहन्छौँ, त्यहीबाट खारिएर, त्यहीँबाट सिकेर, त्यहीँबाट पाइला अगाडि बढाउन चाहन्छौँ नेपाली राजनीतिमा लागेका महिलाहरू पनि। तर आज ती पाइला अगाडि बढाउने सन्दर्भमा पनि रोकावट छ, यो यथार्थ कुरा हो। किनभनेदेखि 33% महिलाको सहभागिता केबाट पुर्याइएको छ भनेदेखि समानुपातिकबाट पुर्याइएको छ।
अब समानुपातिकको प्रतिनिधित्वको कुरा गर्नुपर्ने हुन्छ।
समानुपातिकबाट
हुन त तपाईँ पनि समानुपातिकबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हो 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 हजुर
तपाईँले संविधान सभामा पनि प्रतिनिधित्व गरिसक्नुभयो र अहिले प्रदेशमा हुनुहुन्छ।
हो हजुर।
तर समानुपातिक प्रतिनिधित्वको कुरा गर्यो भनेदेखि चाहिँ प्रतिनिधित्व कसलाई गराउने भन्ने कुरामा पनि पुरुषको निर्णय हाबी हुँदो रहेछ। अनि प्रतिनिधित्व पनि क्षमताका आधारमा होइन, आफ्ना लागि अनुकूलता हुन्छ कि हुँदैन भन्ने आधारमा निर्णय हुँदो रहेछ होइन?
त्यसपछि अब समानुपातिकमा कस्तो कुरा गर्नुहुन्छ भनेदेखि त्यसमा केही अब निगाहका कुराहरू, थोर बहुतका कुराहरू होलान्। तर यतिखेरको स्थितिमा हेर्ने हो भनेदेखि महिलाहरू भयङ्कर क्षमता बोकेर अगाडि बढेका महिलाहरूले पनि अवसर पाइरहेको देखिँदैन, होइन, पाइराखेका छैनन् महिलाहरू।
क्षमताका आधारमा होइन, नेतालाई अनुकूल हुन्छ भनेदेखि उसको क्षमताको कदर भयो, होइन भनेदेखि उसका क्षमताहरू चाहिँ दुर्बलतामा परिणत हुँदै जाने भए।
भयो भयो, त्यो कुरो यहाँले ठिकै भन्नुभयो।
त्यहाँबाट बाहिर निस्किने चाहिँ कसरी? आज हामीले बहस गर्नुपर्ने कुरा चाहिँ यो
यो कुरो गाह्रो छ, हेर्नुहोस्, गाह्रो भइराखेको छ। किनभनेदेखि निर्णायक तहमा, निर्णायक निकायमा जबसम्म महिलाको पहुँच पुग्दैन, जबसम्म महिला त्यो ठाउँमा हुँदैनन्, तबसम्म अब यो गाह्रो हुँदो रहेछ। एकजना प्रतिनिधि पात्र देखाउनको लागि, भाषण गर्नको लागि त हामीलाई चाहिँ के भनेदेखि महिलाको 33% सहभागिता पुगेको छ। यो मुलुकमा चाहिँ के भनेदेखि चाहिँ यो निकायमा चाहिँ यो ठुल्ठुलो ठाउँहरूमा हाम्रो महिलाहरूले ओगटिरहनु भएको छ, ठाउँ लिनुभएको छ। यो गर्वको विषय हो भनेर हामीलाई भन्नको लागि राम्रै कुरा हो। तर वास्तविक कुरो चेन्जको चाहिँ सोसियल चेन्जको कुरा जो कुरा हो नि, आम चाहिँ राष्ट्रको परिवर्तन, आम समाजको परिवर्तनको कुरा मुख्य कुरा, महत्त्वपूर्ण कुरा हो। त त्यसको लागि सबभन्दा बढी तल्लो तहमा रहेका महिलाहरू, गरिबभन्दा गरिब पहुँचविहीन महिलाहरू, गाउँ गाउँमा रहेका महिलाहरू, दुःख र चाहिँ के भनेदेखि पसिना बगाइरहेका महिलाहरू, त्यो महिलाहरूको जसको चाहिँ के भने आवाजविहीनका महिलाहरू, जसको आवाज यो काठमाडौँसम्म आइपुग्दैन, त्यो तहसम्म हामी कसरी पुग्न सक्छौँ? त्यस्ता महिलाहरूलाई कसरी हामीले अवेर गर्न सक्छौँ? कसरी चाहिँ हामीले चाहिँ के भनेदेखि राज्यको हरेक संरचनामा हामी सहभागी बनाउन सक्छौँ? त अहिले स्थानीय तहको निर्वाचनले अलिकति यो कुरा ल्याएको छ। त यहाँ पनि ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि महिलाहरूले वास्तवमा कुर्सी मात्रै खोजेका होइनन् र सहभागिताको अधिकारको कुराको व्याख्या भनेको महिलालाई जस्ट एउटा कुर्सी राखिदिनुहोस् र त्यो कुर्सीमा महिलालाई विराजमान गराइदिनुहोस् ताकि उसले त्यो कुर्सीमा मात्रै बसोस्, उसको चाहिँ भूमिका केही पनि नहोस्। यसको त होइन नो मिनिङ।
होइन, यसले त अझ नकारात्मक कुराको रिजल्ट निकालिदिन्छ। किनभने अहिले 33% संसदमा प्रतिनिधित्व छ, जसको क्षमतै छैन 33% पुर्याएको छ भने भनेर व्याख्या गर्ने पनि भेटिन्छ नि होइन?
एकदमै।
त्यो भनेको त ठुलो उपलब्धि हो नि, दिएको छ नि भन्ने खालको व्याख्या भयो। यही 33% प्रतिनिधित्व फ्री कम्पिटिसनबाट आउँथ्यो भने अनि त्यसपछि त्यो फ्री कम्पिटिसनबाट आएको व्यक्तिलाई त फेरि अर्को ठाउँमा नीतिगत रूपमा पनि परिवर्तन गर्न सक्थ्यो होला।
हामीले गर्नुपर्ने चिज चाहिँ के थियो भनेदेखि महिलाहरूलाई खुल्ला प्रतिस्पर्धामा होइन, प्रतिस्पर्धामा बढी प्रतिशत चाहिँ उनीहरूलाई त्यो ठाउँमा अगाडि बढाउनु पर्थ्यो, जसले गर्दाखेरि समाज ब्यालेन्समा समाजलाई चाहिँ के भनेदेखि एउटा तुलना भन्ने एउटा सन्तुलन मिलाउने कुरामा, जस्तो पुरुष धेरै चाहिँ पुरुषको वेट धेरै तल छ, महिला यस्तो छ नि त, भनेपछि त्यसलाई ब्यालेन्स होइन, अहिलेको चाहिँ नारा जस्तो छ भन्नु न, ब्यालेन्स फर बेटर। के को लागि ब्यालेन्स? पुरुष र महिलाको इक्वालिटीको कुरा, पुरुष र महिला बीचको चाहिँ के भनेदेखि लैङ्गिक समानताको कुरा भनेको कुरा चाहिँ के हो त भनेदेखि महिलाको अधिकारको प्लेट अथवा व्याख्या मात्रै यो कुरा होइन। यो कुरा हाम्रो समाजलाई समृद्धशाली बनाउने, सभ्यतापूर्ण बनाउने र एउटा चाहिँ परिपूर्ण एउटा चाहिँ के भनेदेखि एउटा भन्नुहोस् समृद्ध समाज, समृद्ध राष्ट्र बनाउने मेरुदण्डको रूपमा लैङ्गिक हिसाबले सन्तुलन ल्याउने। किनभनेदेखि चाहिँ के को लागि भन्दा लाइफ बेटरको लागि होइन, हाम्रो चाहिँ भन्नुहोस् जीवन समृद्ध बनाउनको लागि, समाज समृद्ध बनाउनको लागि, राष्ट्र समृद्ध बनाउनको लागि होइन त चाहिँ यो चाहिँ ब्यालेन्स फर बेटर भनेर अहिले यो युएनले अहिलेको नारामा पनि ल्याइराखेको छ। र त्यस कारणले गर्दाखेरि के हो भनेदेखि यो भनेको कुरा वैज्ञानिक कुरा हो र यो कुरा भनेको चाहिँ हामी हाम्रो चाहिँ एउटा समृद्ध सभ्यताशील समाज निर्माण गर्ने, एउटा ठुलो राष्ट्र निर्माण गर्ने यो अभियान हो। यो कुरा योसँग सम्बन्धित छ। महिलाको अधिकारको कुरा महिलासँग मात्रै सम्बन्धित कुरा छैनन्। त त्यसले गर्दाखेरि चाहिँ के कुरामा त हो भन्दाखेरि जस्तो यहाँले सहभागितामा सोध्दै हुनुहुन्थ्यो, सहभागितामा चाहिँ महिलाहरू उत्तिकै दाजुभाइसँग झोला बोकेर पाइलामा पाइला काँधमा काँध मिलाएर पार्टीको काम गरिरहनु भएको छ भने, होइन, पोलिटिक्सको कुरा नै म गर्दैछु, गरिरहनु भएको छ भनेदेखि त्यहाँ चाहिँ के हो भनेदेखि टिकट त महिलाले पाउँदैनन्, टिकट त फेरि पनि पुरुषलाई। महिलाले पनि दुःख गरेको छ, महिलाले पनि उति नै काम गरेको छ र महिलाले अब्बल क्षमता राख्छन् भन्ने पनि थाहा छ। अब चाहिँ है, थाहा छ महिला कमजोर छन् भन्ने कुरा चाहिँ अब त्यो अलिकति पितृसत्तात्मक माइन्डबाट भित्रबाट अलिकति सोचे पनि बाहिर काम त गरेकै छन्, गर्छन् है भन्ने जस्तै सोच्छन् होला भन्ने मलाई लाग्छ। अलिकति यो विकास भएको छ। त सोचाइमा यति विकास भयो भने फेरि पनि के हो त भन्दाखेरि होइन, टिकट त फेरि महिलालाई होइन, टिकट त फेरि पुरुषलाई नै हो, हो नि त, पुरुषलाई होइन। तिमीले काम गरेको छौ, तिमीलाई समानुपातिकमा राखौँला होइन, त्यसको उदाहरण म आफै पनि एउटा हो नि, समानुपातिकमा राखौँला है, पाउँदै पाइँदा पाउँदैन। मैले त भनौँ न धेरै महिलाहरूले समानुपातिकमा नराख्नुहोस् भन्ने महिलाहरू पनि हुनुहुन्थ्यो नि त। तर चाहिँ के भनेदेखि होइन, काम गरेको छौ, यो चाहिँ के भने पार्टीले दिएको जिम्मेवारीमा तिमी बस्नुपर्छ भनेर बसेका महिलाहरू पनि त हुनुहुन्छ नि त। त त्यसले गर्दाखेरि खासै के हो भनेदेखि 50% 50%को कुरा 50% महिलालाई कम्तीमा कम्पिटिसनमा चाहिँ के भनेदेखि फर्स्ट पास्ट the post होइन, प्रत्यक्षबाट निर्वाचित हुने प्रणालीको लागि चाहिँ महिलालाई 50% त हामीले उठाउने, 50जना महिला 50जना पुरुष उठाएर जितेर को को आउँछ हेरौँ भनेको भए पनि त राम्रै हुन्थ्यो होला।
कम्पिटिसनको लागि खुला गर्नु पर्यो।
टिकट बाँड्ने कुरामा एउटा कुरा कन्जुसाइ, टिकट दिएको ठाउँमा पनि चाहिँ यदि हार्ने कन्डिसन भयो भने महिलाले टिकट पाउँछन्, जित्ने कन्डिसनमा महिलाले टिकट पाउँदैनन्। जब हार्ने कन्डिसन हुन्छ तब पुरुषहरू पछाडि हट्नुहुन्छ, महिलाले टिकट पाउनुहुन्छ।
भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभामा 33% प्रतिनिधित्व भनियो अनि 40% प्रतिनिधित्व स्थानीय तहमा भनियो होइन। विधिमा त गरियो, सुधार गरियो, प्रवृत्तिमा सुधार भएन होइन।
अनि त्यो चिन्तन नि, त्यो हाबी होइन, त्यो हाबी। तर के हो भने हामीले एउटा न्यायोचित तरिकाले है एउटा सामाजिक न्याय को कुरा गर्छौँ। सामाजिक न्यायको हिसाबले राजनीतिमा यो कुरा लागू गर्नु पर्दाखेरि महिलालाई लड भनेर टिकट दिनु पर्थ्यो नि त, तर दिएन नि।
हो, अब यहाँनिर चाहिँ अर्को के बहस आउँछ भनेदेखि हाम्रो समाजको संरचना छ, त्यो संरचनाले राजनीतिमा पनि काम गरिरहेको छ। अब बदल्नु पर्यो भनेको त त्यही संरचना बदल्नु पर्यो होइन, मानिसको सोचाइ बदल्नु पर्यो।
एकदम।
भनेको समाजमा जे जे कुराहरूबाट समाज निर्देशित भइरहेको छ ती ती कुराहरूमा हस्तक्षेप आवश्यक भयो होइन।
त्यो एकदमै हो। अब यो कुरो के भने महिलाहरू हाम्रो पनि कमी कमजोरीहरू होला। एक त चाहिँ महिलाहरू गाउँको मात्रै महिलाको आवाज यहाँसम्म नआउने नि, यहीँ भएका महिलाहरूको पनि आवाज ठाउँसम्म पुग्नलाई गाह्रो छ।
त्यसो होइन, नेताको छेउमा बसेको महिलाको आवाज चाहिँ नेतासम्म नपुग्ने समस्या भयो। बरु बाहिरको चाहिँ विद्रोह गर्छ, विद्रोहका कुराहरू पनि उसले वकालत गर्छ र पुग्दो रहेछ। छेउमा बस्नेले चाहिँ त्यहाँ मैले चर्को बोलेँ भनेदेखि त्यहाँ छेउमा बस्न पाउँदिनँ भनेर ऊ चाहिँ सबैभन्दा छायामा परिरहेको हुँदो रहेछ, होइन?
केही समय यो मनोविज्ञान छ, यो डर र त्रास छ, यथार्थ कुरा हो। यो नेताहरूले पनि त्रासको मनोविज्ञान छ,
त्रासको मनोविज्ञानले धेरैतिर काम गरेको छ। जस्तो महिलाहरूको मात्रै कुरा नगरौँ न, एउटा ठुलो नेताको नजिक हुन चाहने पुरुषहरू त्यो नेताका कमजोरीबारे बोल्न सक्छन्, होइन?
सक्दैनन्, सक्दैन।
त्यही कुरा महिलामा पनि लागू भइरहेको छ। भनेको हाम्रो टोटल संरचना र हाम्रो सामाजिक सोचमा समस्या छ नि। त्यो सोचबाट बाहिर निस्किनलाई चाहिँ धार्मिक रूपमा, सांस्कृतिक रूपमा जे जे कुराहरूका मान्यताहरू स्थापित छन् नि, त्यसभित्रका कमी कमजोरीहरूलाई त्यो मान्यताहरू पुरै खलबल्याउनुपर्छ भन्ने जरुरी छैन। तर त्यसमा भएका कमजोरीहरूमा थोरै थोरै इनपुट दिँदै जाने हो भनेदेखि परिवर्तन सहज हुन्छ होला, होइन?
यसको लागि चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि अब त परिवर्तन अब असम्भव भएर धरै छैन, अब समस्त सम्भव तुल्याउनै पर्छ, सम्भव तुल्याउनै पर्छ हामीले।
होइन, जस्तो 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 यहाँ प्रतिनिधित्वको हिसाबले प्रगति भयो, एसियामै सबैभन्दा धेरै प्रगति प्रतिनिधित्वका हिसाबले नेपालमा छ महिलाको सन्दर्भमा, होइन? तर त्यो प्रतिनिधित्व अन्तर्राष्ट्रिय समुदायलाई सबैभन्दा बढी छ भनेर देखाउनका लागि हो कि त्यो जो समुदायको प्रतिनिधित्व हुने हो उसको सशक्तिकरणका लागि हो त?
अब हेर्नुहोस् कस्तो, अब हामीले एउटा पाटो मात्रै एउटा हेरेर हुँदैन, हामीले धेरैवटा पाटोहरू हेर्नुपर्छ।
खोजी त यसको जवाफको हो नि, होइन?
संविधानमा समानता समानता भनेर धेरैवटा बुँदाहरूमा लेखिएको छ।
लेखियो
महिलाको छुट्टै धारा चाहिँ मौलिक हकको धारा 38मा महिलाको हक भनेर लेखिएको छ।
अधिकार भनेर।
महिलाको वंशको अधिकार, महिलाको अंशको अधिकार, महिलाको समानुपातिक सहभागिताको अधिकार, शिक्षा स्वास्थ्य र रोजगारको अधिकार होइन, महिलाको मातृत्वको अधिकार, महिलाको अधिकारहरू अब नआएको होइन, आएको छ होइन त। अहिले नागरिकतामा पनि तपाईँले थाहा पाइराख्नु भएको होला, केही त्यसमा भएको विभेदहरूलाई पनि कसरी चाहिँ त्यसलाई सम्बोधन गर्न सकिन्छ, आमाको नामबाट वंशजको आधारले नागरिकता पाउने कुरामा कसरी गर्न सकिन्छ भन्ने कुराको एक्सर्साइज, अथवा बाउको नामबाट नागरिकता लिन जाँदाखेरि जति सहज छ, आमाको नामबाट जो गाह्रो भइरहेको परिस्थितिलाई सहज बनाउने कुरामा अब लागिराखेको समितिको कुरा सुनेको छु, पत्रिकामा पढ्न पाइएको छ, खुसी लागेको छ है।
तर त्यो सँगसँगै आएको अर्को कुरा पनि छ, आमाको नाम देखाएर चाहिँ जन्मका आधारमा वंशज लिने कुरा चाहिँ त्यो राष्ट्रकै लागि चाहिँ दुर्घटनामा पुर्याउन सक्ने खतरा छ भनेर पनि अर्को फेरि अर्को इस्यु आइरहेको छ, जुन कुराले अहिले भइरहेको बहसलाई उल्टाइदिन पनि सक्ने स्थिति देखिन्छ।
यो विडम्बना हाम्रो मुलुकमा यता गर्यो उता गर्यो, खालि नै महिलालाई महिलाको ढाड सेक्ने काम गरिएको छ होइन। अब त्यसको कुरा राष्ट्रियता बचाउने कुरामा विदेशीहरूलाई नेपाली नागरिकतामा के भने नागरिकता दिने कुरामा रोकावट गर्ने कुरामा त्यसमा कडा कानुन बनाउनुपर्छ हामीले। त्यो कुराहरू आफ्नो ठाउँमा होला होइन, तर वास्तवमै भन्नुपर्दाखेरि नेपालको छोरी, नेपालको आमा जो आफ्नो चाहिँ के भने नेपालको आमा छ, नेपालको लागि उसले पसिना बगाएको छ, नेपालको लागि जिन्दगी अर्पेको छ भने उसका बालबच्चाहरूले उसको नामबाट उसको पहिचानबाट नागरिकता पाउने कुरामा हामीले कुनै कन्जुसाइ गर्नु हुँदैन। त्यसको अर्थ आमाको नाम
तर अहिले भइरहेको बहसले त्यतातिर लाँदै छैन।
लेख्दा, आमाको पहिचान खोज्दा बाउको पहिचान सँगै हामीले चाहिँ के भने मेटान गर्ने कुराहरू आउँदैन। बाउ र आमाको समानताको आधारमा दुवैको पहिचान राखेर दुवैको चाहिँ के भनेदेखि चाहिँ नाम र पहिचान खुल्ने गरेर सन्तानले नागरिकता पाउने व्यवस्था भयो भनेदेखि धेरै राम्रो हुन्छ, त्यो समृद्धशाली हुन्छ। बाबुआमाप्रति दुवैजनाप्रति न्याय र समानता सम्मान पनि हुन्छ होइन। यो कुरामा जाने हो हामीले।
हामी नागरिकतामा आयौँ। मैले यो समाजको प्रत्येक संरचनासँग जोडिएका यी पितृसत्तात्मक सोच र त्यस अनुरूपका संस्कारहरू छन् नि, ती कुरामा थोरै थोरै छिर्ने भनेर अघि प्रवेश गर्दै गर्दा तपाईँलाई अहिले देखिरहेको यो लुक्समा अलिकति फरकपन देखिन्छ। आम दर्शकहरूलाई पनि उषाकला राई भनेर चिनिराख्नेलाई होइन अनौठो लाग्यो भनेर हेरिराखेको हुन सक्नुहुन्छ उहाँहरू। यो तपाईँको लुक्समा आएको परिवर्तन चाहिँ के हो?
होइन, यो मेरो कपाल मण्डन यो केस भर्खर पलाउँदैछ। यसको पछाडि यो के यस्तो लुक्स देख्नुको पछाडि चाहिँ अब राम्रो कुनै समाचार छैन मसँग। मेरो आमाको देहावसान, मेरो आमाको मृत्युको मेरो आमाको चाहिँ निधन भइसकेपछि आमाको नाममा मैले केस मण्डन गरेर आमाको नाममा किरियापुत्री म आफै बसेको हुँ। केही मिडियाहरूमा पनि त्यो कुरा आएको यहाँलाई थाहा होला।
त्यसमा तपाईँका दाजुभाइहरू हुनुहुन्न थियो कि तपाईँ आफ्नो?
मेरो दाजुभाइ हुनुहुन्न, दिदीबहिनी पनि एउटा धर्मको छोरी बुवा मुवाले बनाउनु भएको चाहिँ हुनुहुन्छ। तर चाहिँ के भने मेरा बाबुआमाले जन्माएका सन्तान म एक्लै हो। त्यसले गर्दाखेरि अब मैले आमाको नाममा, आमाको सम्मानमा मैले कपाल काटेको हो र आमा एउटा आफ्नो आत्मसन्तुष्टि र चाहिँ के भनेदेखि हाम्रो आफ्नो धर्म परम्परा, वैदिक धर्म र चाहिँ के भने किराँती धर्म, दुइटै धर्म मैले निवारण चाहिँ पूर्ण रूपमा निष्ठामा बसेर मैले गरेको हो।
यो चाहिँ धर्मले तपाईँलाई दिएको भूमिका थियो कि अब सन्तान भनेको चाहिँ धर्मले उल्लेख गरिदिएको शास्त्रमा लेखिएका शास्त्रीय मान्यता मात्रै होइन, आवश्यकताको कुराहरूलाई पनि लिएर जानुपर्छ भनेर तपाईँले आफैले निर्णय गर्नुभएको?
यस्तो कुरा हो, धर्मप्रति अपमान गर्नु हुँदैन, सम्मान गर्नुपर्छ। हाम्रो आफ्नो पहिचान, हाम्रो धर्म, संस्कार, संस्कृति हामीले छाड्नु हुँदैन, त्यो कुरा म भन्न चाहन्छु। र धर्मको नाममा जहाँ विभेद छ, धर्मको नाममा जहाँ पीडा छ, त्यो कुरा अब चाहिँ अन्त्य गर्न आवश्यक छ।
त्यो चाहिँ धर्मले भन्दा पनि त्यसमा शास्त्र निर्माण गर्ने शास्त्रज्ञहरू छन् नि, उनीहरूको सोच पनि त्यहाँ प्रतिबिम्बित भएको हुन सक्छ नि, होइन? त्यस्ता सोचहरू प्रतिबिम्बित भएका छन् भने त्यसलाई त सच्याउनु पर्यो,
यस्तो हो, जस जसको सोच सकारात्मक छ त्यसलाई हामीले अङ्गीकार गर्नुपर्छ।
गर्नुपर्छ।
जस जसको सोच गलत छ त्यो कुरालाई गलत र विभेदपूर्ण छ, पीडादायक छ, त्यो कुरा हामीले फाल्नुपर्छ, होइन?
विभेदपूर्ण छ
मनुले भने नि चाहिँ यो नारी शूद्र र ढोल एउटै हुन्, जति पिटे पनि हुन्छ, होइन? त्यसको इग्नोर हामीले गर्ने हो, त्यसको तिरस्कार हामीले गर्ने हो।
त्यो त धेरै हदसम्म समाजले गरिसक्यो, कसै कसैले त्यसैलाई पनि शास्त्र मान्छन् र त्यसैलाई धर्म मान्नेहरू पनि छन्, होइन?
मान्छे सबै समान हो, मान्छे सबै समान हो छन्, होइन? त्यो कुराहरू के भने त्यो रूढिवादिता।
त्यो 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 फरक पार्ट मैले यहाँ जोड्न खोजेको चाहिँ शास्त्रले दिएको एउटा भूमिका अनि हाम्रो समाजले दिइराखेको एउटा भूमिका थियो नि, त्यो भूमिकाका लागि त तपाईँले गरेको जुन काम छ यो पनि एउटा क्रान्ति हो नि।
अवश्य पनि यो हो। के हो भनेदेखि यो पहिलो कुरा त मेरो यो आफ्नो धर्म, मेरो आफ्नो संस्कार, मेरो आफ्नो संस्कृति मैले निष्ठापूर्वक निर्वाह गरेको हो। कसैलाई देखाउनको लागि कुनै यो ढोङ रचेको चिज होइन। मेरो आमाको मृत्यु भइराखेको छ, मेरो आमाको काजक्रिया मैले निष्ठापूर्वक गरेँ। कसैले यो ढोङ गरेको भन्छन् भने त यो गलत चिज हो, म प्रति पनि अन्याय हुन जान्छ, होइन? किनभने सबैको बाबुआमा छन्, मर्लान्
हालसम्म सुन्नु भएको छैन नि त्यस्तो भनेको त।
होइन। अब एकदम थोरै पर्सेन्ट मलाई एकजना पत्रकारले पनि भर्खरै सोध्नु भएको थियो कि यो राजनीतिक स्टन्टको लागि पनि कसै कसैले चाहिँ भन्दा रहेछन् भन्ने खालको पनि कुरा कहीँ कतै मेरो कानमा त परेको थियो। मैले त्यो सुनेपछि अचम्म भएँ क्या।
त्यो त स्टन्ट भन्नेहरूले पनि गरे भयो नि, होइन?
हजुर, अब तर मेरो त के भने आमा मर्या छ, आमाको काजक्रिया मैले गरेको छु, कुन ठुलो कुरो भएको छ? आमा त मरेर जानुभयो, मलाई कपाल काट्नु कुन ठुलो कुरा भयो? मेरो केस मुण्डन गर्नु, कपाल भन्ने चिज होइन, हातमा यो नङ भन्ने चिज त यो बढेर जाने कुरा अहिले देख्नुभयो, अब यतिको आइसक्यो, अझ झन् अब लामो भएर जान्छ, यो ठुलो कुरा होइन नि। मेरो आमाको नाममा, मेरो बाको नाममा मलाई इच्छा पर्छ भनेदेखि होइन, मैले चाहिँ के भनेदेखि कोही पनि मेरो आफन्तको नाममा, कसैको नाममा, पहिले पहिले त राजाको नाममा पनि चाहिँ प्रजा भनेर चाहिँ जनताहरूले कपाल केस मुण्डन गर्थे होइन, तपाईँलाई थाहा होला नि।
गर्थे
त्यस कारणले गर्दाखेरि यो कुरो पनि एउटा निकै वैज्ञानिक र चाहिँ महत्त्वपूर्ण कुरा छ केस काट्ने कुरा। मैले यो काटिसकेपछि पनि अलिकति शीतलता अनुभव गरेँ, मेरो पीडा अलिकति हल्का भएको अनुभव गरेँ, नुहाउँदा पनि पानी थोरै लाग्यो, त्यस कारण यो झन्झट पनि भएन मलाई। सेतो वस्त्र लगाएर चाहिँ के भने म बसेर क्रिया मेरो आमाको सम्पन्न गरेर भर्खर
होइन। योसँग जोडिएको चाहिँ अब यस्ता कामहरू तपाईँले गर्नुभयो, अरू सबैले पनि त्यसबाट आफूलाई दायित्व बोध भयो भने गर्दै जालान्, होइन? यस्ता भूमिकाहरू समाजमा भएका पुरुषले गर्ने निर्वाह गर्ने भूमिका र महिलाले निर्वाह गर्ने भूमिकाका बीचमा फरक रहेनन् भने अनि प्रतिनिधित्वका हिसाबले पनि फरक पनि नआउला, अनि महिला र पुरुषका बीचमा यो महिला यो पुरुष भनेर विभेदको कुरा पनि नआउला, होइन? जसको रिजल्ट चाहिँ राजनीतिमा देखिएला, अन्य नीति निर्माण गर्ने तहमा मात्रै नभएर व्यवसायजन्य क्षेत्रमा पनि होला।
एकदमै सही कुरा यहाँले भन्नुभयो, 100% हो। अब चाहिँ भाषण गर्ने दिनहरूभन्दा पनि अब काम गर्ने दिन हो। अब हामीले काममा व्यवहारमै उतार्न सक्नुपर्दछ र अब जस्तो मेरो यो बारेमा सोध्नुभयो, यसमा सबैले एक्सेप्ट गर्नुभयो, हजुरले पनि त अहिले नराम्रो मलाई ठानिरहनु भएको छैन होइन, लुक्स कस्तो देखेको छु थाहा छैन, तर पनि चाहिँ के भने म जस्तो सुकै देखियो। अब के हो भनेदेखि यो काममा यो कुरो पुरुषले गर्ने, यो कुरो महिलाले गर्ने, यो कुरो छोराले गर्ने, यो कुरो छोरीले गर्ने होइन। यो छोरी चाहिँ यो गर्न नहुने, त्यो गर्न नहुने, त्यो गर्न नहुने, बाबाआमाको काजक्रिया गर्न नहुने, बाबा के भनेदेखि यो अछुत जस्तो भएर बस्नुपर्ने अथवा चाहिँ छाउपडीको प्रथा पनि हामीसँग त्यहीबाट आएको चिजहरू छन् होइन। यहाँ चाहिँ बोक्सी प्रथाको कुरा पनि सँगै गाँसिएर आएका छन्, दाइजो प्रथाको कुराहरू पनि छन्। विभिन्न प्रथा, धर्म, संस्कार, संस्कृतिको नामबाट महिलालाई त यो नामबाट त्यो नामबाट पीडित बनाउने कुरा र उसलाई चाहिँ के भने पल पल बाँचेको जिन्दगी त हजारौँचोटि मर्नुपर्ने बाध्यता संस्कारले जो बनाइदिएको छ, यो बन्धन तोड्न आवश्यक छ, यो तोडिदिनुपर्छ, यो कुरा केही पनि होइन होइन। र सँगसँगै के भने हामी अधिकारको यो कुरा गर्दैछौँ भने दायित्व र चाहिँ कर्तव्य सँगसँगै जन्मिन्छ।
जन्मिन्छ,
हामीले अंशको अधिकार प्राप्त गर्यौँ, महिलाले अहिले छोरीले सम्पत्ति अंशको अधिकार प्राप्त गर्यौँ, वंशको अधिकार पनि प्राप्त गरिसक्यौँ।
प्राप्त गरे वंशको अधिकार पनि प्राप्त भएको छ।
भनिसके पछाडि अब के हो भनेदेखि के कुराले चाहिँ छेक्यो त? संविधानले त दिइसक्यो त अधिकार, अब त काम गर्नु बाहेक त सिवाय त केही पनि छैन त।
भनेको अब महिला राजनीतिमा होस् वा अन्य क्षेत्रमा नेतृत्व गर्नका लागि महिला आफै इच्छा शक्ति क्षमता सहित उपस्थिति जनाउनु पर्यो।
यतिखेरको आवश्यकता भनेको अब महिलाहरूको दुस्साहसीपूर्ण, महिलाहरूको चाहिँ के हो भनेदेखि हिम्मतका साथ हरेक कुरामा अब महिलाहरू अग्रसर बन्नुपर्छ।
साहस दुस्साहसको कुरा गर्यो भनेदेखि त कुनै मूर्खतापूर्ण त्यति बेला हुन्छ जति बेला चाहिँ मान्छे असफल रहन्छ होइन।
मेरो अर्थ के हो भनेदेखि दुस्साहसीपूर्ण भन्नुको अर्थ बढी साहसी, मेरो अर्थ चाहिँ के भने बढी साहसी महिलाहरू बन्नु पर्यो।
दुस्साहस त
महिलाहरू त्यसको चाहिँ के भने महिलाहरू रक्सी खाएर, महिलाहरू नराम्रो धन्दा काम गरेर, महिलाहरू चाहिँ अशान्ति मच्याउने त्यो क्षेत्र महिला होइन। महिला शान्तिको प्रतीक हो, महिला एकताको प्रतीक हो, महिला माया प्रेम सद्भावको प्रतीक पनि हो, महिला आमा पनि हो। त्यस कारणले गर्दाखेरि महिला अलिकति सहनशील र संयम त भन्नै पर्छ। तर आफ्नो अधिकारको लागि म त्यो थप्छु, आफ्नो अधिकारको लागि सजगताका साथ अब महिलाहरू पार्टीभित्रको कुरामा होस् कि परिवार र समाजको कुरामा अगाडि बढ्नुपर्छ।
अब
अहिलेसम्म देख्नुभएको छ नि, संस्कारको हकमा छोरा मान्छेलाई किन चाहिराख्यो त भन्दाखेरि वंश थाम्नको लागि, छोरा किन चाहियो त भन्दाखेरि मरे उपरान्त स्वर्ग तार्ने, स्वर्ग पुर्याउने चाहिँ छोराले मात्रै हो र काजक्रिया चाहिँ छोराले गर्नुपर्ने होइन, छोरीले काजक्रिया गर्न नहुने किन हुँदैन, खै त सम्भव भयो।
थाम्नको लागि, माध्यम बनाउनको लागि होइन
त्यस कारणले गर्दाखेरि काजक्रिया गर्ने कुरा छोरीले गर्ने मात्र होइन, जिउँदो रहँदा बाबुआमालाई सम्मानपूर्ण, बाबुआमालाई श्रद्धाका साथ सद्भावका साथ गच्छे अनुसार जति सकिन्छ बाबुआमाको लागि पालन पोषण गर्ने, बाबुआमाको लागि रेखदेख गर्ने छोरीको पनि कर्तव्य हो। छोरीले अंशको अधिकार चाहिँ प्राप्त गर्ने, तर बाबुआमा चाहिँ म पाल्दिनँ भनेर छोरीले अब धर नपाउने यो कुरा हो। त्यसै गर्दा यो कुरो कर्तव्य र दायित्व छोरीले पनि बुझ्न आवश्यक छ, अवश्य
हो। भनेको अधिकार सँगसँगै दायित्व पनि आउँछ, त्यो कुरालाई लिनका लागि वहन गर्नका लागि तयार पनि हुनु पर्यो होइन।
हुनुपर्छ।
सँगसँगै अब जोडिने कुरा भनेको चाहिँ समाजमा राजनीतिक अधिकार प्राप्त भएको छ, अंशको र वंशको अधिकार प्राप्त भएको छ, सांस्कृतिक विभेदहरू छन्, त्यसलाई पनि खण्डित गर्ने अभियानहरू चलिराखेकै छन्। यसो हो भने अब आउँदो निर्वाचन 4 वर्ष पछाडि आउने निर्वाचनमा प्रत्यक्षमा जाने महिलाको सङ्ख्या, समानुपातिकबाट आउने महिलाको प्रतिनिधित्वको शैली, यी सबै कुरामा परिवर्तन हुन्छ भनेर अपेक्षा गरौँ कि होइन पितृसत्ता ढाल्न त फेरि कति वर्ष लाग्ने हो, ठेगान छैन भनेर बस्ने।
यदि सम्भव हुन्छ भने हामी के चाहन्छौँ भनेदेखि राजनीति गरिरहेका महिलाहरू चाहिँ हामी के चाहन्छौँ भने 100% अब पार्टीले टिकट दियोस् महिलाहरूलाई, समानुपातिकमा हामी कोही पनि महिलाहरू बस्न चाहँदैनौँ। समानुपातिक सिट सबै पुरुषहरूलाई, 33%मा 33% ठ्याक्कै पुरुषहरूलाई त्यो सिट दिनु, महिलाहरूलाई प्रत्यक्षमा चाहिँ के भनेदेखि लडेर आऊ भनेर के भने टिकट दिनु होइन, टिकट दिनु।
जति टिकट चाहियो
एकचोटि हारेका महिलालाई चाहिँ के भने दोस्रोचोटि नदिँदा बरु भयो नि त। हुन त एकचोटि हारेको पुरुषहरूले दुईचोटि तिनचोटि चारचोटि पनि टिकट पाउनु भएको छ होइन, त्यो त छ, त्यो शर्त भयो, त्यो गरेर त्यो पार्टीमा गर्न नसक्ने कि नसक्ने हामीले यो बहस हामी चलाउन सक्छौँ।
बरु त्यो चाहिँ शर्त भयो होइन।
टिकट दिनुहोस् तर समानुपातिकमा महिलाहरूलाई नराख्नुहोस्।
भनेको 33% मात्रै ल्याउने हो भने न्यूनतम 33% चाहिँ महिला महिलाबीच प्रतिस्पर्धा हुने वातावरण बनायो भने त आइहाल्छ।
महिला महिला बिचमा 33% त महिला 33%को त जो कुरा छ त्यो छँदैछ, बाँकी जुन 66% छ नि, 66%लाई 100 मानेर 100 मानेर त्यसको आधी पर्सेन्ट चाहिँ पुरुष, आधी पर्सेन्ट महिलालाई टिकट दिनुहोस् न, महिलाको यसै पुगिहाल्छ नि, महिलाले 50% पुर्याउँछन्।
दिइराख्नु पर्दैन।
33%मा चाहिँ पुरुष बस्नुहोस्।
33%मा पुरुषै बस्नुहोस्।
यो कुरा पार्टीभित्रको बहसमा कतिको इस्टाब्लिस गर्न सकिएला?
यो एउटा नयाँ बहस हुनसक्छ, नयाँ एजेन्डा हुनसक्छ। यो कुरा हामी राख्छौँ।
यसले ब्याकफायर गर्ला कि नगर्ला?
कसरी ब्याकफायर गर्छ? के हो भने अब त समाज यति अगाडि बढिसक्यो, हामीले यत्रो राजनीतिक क्रान्ति सम्पन्न गरिसक्यौँ, अब हामी खालि समृद्धि बाहेक अर्को एजेन्डा हाम्रो छैन, समानता बाहेक अर्को एजेन्डा हाम्रो छैन।
होइन,
समानता र समृद्धि कसरी स्थापित गर्न सक्छौँ, यो त्यस विषयमा केन्द्रित रहेर हाम्रा यो चाहिँ के भनेदेखि एउटा जेन्युन इस्युजहरू, महत्त्वपूर्ण चाहिँ प्रस्तावहरू पार्टीमा बहस गर्नको लागि कुनै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन।
तर हुन्छ जस्तो चाहिँ कहाँनिर लाग्छ भनेदेखि राज्यका हरेक अङ्गमा 33% महिलाको प्रतिनिधित्व हुनेछ भनेर लेखिएको कुरालाई मन्त्रीमण्डल भनेको त राज्यको निकाय होइन नि भनेर व्याख्या गरिँदैछ नि।
हो,
त्यो चाहे तपाईँ आफ्नो अहिले निर्वाचित भएको प्रदेशमा हेर्न सक्नुहुन्छ, सङ्घीय सरकारमा हेर्न सक्नुहुन्छ, तपाईँ संलग्न भएकै पार्टीको नेतृत्वमा सरकार छ।
एकदमै
अब यो सोचबाट बाहिर निस्किनका लागि अब पुस्ता कुर्ने कि विधानले त त्यो कुरा लागू गरिदिइसकेका छ, के चिजले चाहिँ सम्भव गर्न दिइराखेको छैन होला त?
यो साह्रै नै गम्भीर, महत्त्वपूर्ण र अप्ठ्यारो प्रश्न पनि हो तपाईँको है, र तपाईँले यो गरेको प्रश्नमा मेरो कुनै दुईमती छैन। अब यो कुराबाट हामीले कसरी मुक्ति पाउने? जो सत्तामा पुग्छ हो है, उसले त्यो आफ्नो विवेक राम्रोसँग प्रयोग नहुँदाखेरि या हामीले कमजोरी गरिराखेका छौँ, हाम्रो गल्ती कमी कमजोरी गरेको कुरालाई कुनै अप्ठ्यारो मान्नुपर्छ भन्ने मलाई लाग्दैन। कमजोरी भएको छ भने कमजोरी भएको छ त वेट एन्ड सी अहिले पनि हामी हेरिराखेका छौँ। के भने सङ्क्रमण काल जस्तै अहिले पनि हामी गुज्रिराखेका छौँ। मुलुकको प्रथम एजेन्डा समृद्धि हो, समानता हो। त्यसको लागि सहभागिताको कुरा जो महिलाको कुरा छ, मन्त्री परिषदमा पुर्याउनु पर्ने कुरा, त्यो कमजोरी भइरहेको छ।
होइन, लक्ष्य निर्धारण गरेको, गन्तव्य निर्धारण गरिएको ठाउँमा पुग्नका लागि त सुरुवात त यात्राबाट गर्नु पर्यो नि। यात्राको सुरुवात हुँदैन। जबकि मन्त्रीमण्डल बनाउने बेलामा, मन्त्री परिषद बनाउने बेलामा त्यो राज्यको निकाय हो भनेर स्वीकार गरिँदैन, संविधानमा यो व्यवस्था छ भनेर स्वीकार गरिँदैन भने अब हामी साना साना ठाउँबाट खोजी गरेर चाहिँ गन्तव्यमा पुगौँला त?
यो दुःख लाग्दो विषय हो। महिलाले यत्रो सङ्घर्ष महिलाले गरे, नेपाली जनताले गरे, शहीद भए नेपाली जनताका छोराछोरीहरू। आज मुलुकमा यत्रो परिवर्तन भयो, तर शहीद र चाहिँ भन्नुहोस् जनताको मर्म र भावना अनुसार त्यही रूपले र महिलाले चाहेको र महिलाले लडेको भावनाको कदर वास्तवमा भएको छैन। यो कुरा चाहिँ म प्रश्न भनिदिन्छु। किनभनेदेखि त्यो भनेको जुन ठाउँमा हामी सत्तामा पुग्छौँ भने त्यो आफ्नो पेवै ठानिँदो रहेछ क्या। किन भन्नुहुन्छ भनेदेखि होइन, अब यो दयाको पात्र जहिलेसुकै पनि महिलाहरूलाई ठानिराख्नु पर्ने कुराहरू पनि होइन। जब जब चाहिँ सत्ता र शक्तिको कुरा आउँछ त्यो ठाउँमा चाहिँ पुरुषकै वर्चस्व त भएको यथार्थ कुरा हो नि। यसलाई मैले कडा लाग्छ भनेदेखि यो मेरो कडा भनाइ प्रति अब होइन विचार गर्नको लागि सम्बन्धित निकायलाई पनि म अनुरोध गर्न सक्छु।
हो, यसमा तपाईँले अप्रत्यक्ष कुरा त उठाइहाल्नुभयो। तपाईँले आजको दिनमा कम्तीमा महिलाहरूका विषयमै बोल्नका लागि भनेर मैले पनि तपाईँलाई बोलाइरहेको छु, तपाईँले पनि त्यही विषयमा बोल्न पाउनु भएको छ। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँकै प्रदेशमा के अरे नेतृत्व गरिराख्नुभएका मुख्यमन्त्री शेरधन राई, होइन, यी दुईजनालाई तपाईँले दिने सन्देश चाहिँ के हो?
हजुर, कि महिलाको आँखाबाट
महिलाको आँखाबाट होइन, उहाँले मन्त्री परिषद बनाउँदै गर्दाखेरि गरेको व्यवहार उहाँले के ठिक गरिराख्नु भएको छ त? तपाईँले दिने सन्देश चाहिँ के हो?
तत्काल 33% महिलाको सहभागिता पुर्याइदिन हुन अनुरोध गर्दछु। संविधानको भावना र मर्म अनुसार र महिलाहरूको पनि माग सुनवाई होस्, यो म आग्रह गर्न चाहन्छु। एउटा कुरा त्यो म भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भनेदेखि अब महिलामाथि चरम जो हिंसा भइराखेको छ, बलात्कारको घटना होइन, अब छाउपडीको कुरा होइन, अब चाहिँ के भने यो विभिन्न प्रथा परम्पराको नाममा जे जति भइराखेको छ नि त्यो कुरा सक्ने जति तोड्ने जति तोड्ने कुरामा एक्सनमा अब हामी जानुपर्छ।
अब म चाहिँ भन्नु सुदूरपश्चिममा पश्चिममा भएका चाहिँ जति महिलाहरू कहिले सर्पले डसेर, कहिले बलात्कारको शिकार भएर, कहिले चाहिँ अक्सिजन नपुगेर निसासिएर, कहिले गर्मी बढी भएर, कहिले चिसोले कठौरिएर कति चाहिँ के भने हाम्रा छोरीहरूले मर्नुपर्ने बाध्य भयो त। त्यो संस्कार को लागि त जो जो छाउ गोठहरू छन् नि त्यहाँ गएर सेनाले भत्काइदिए हुँदैन त्यो चिजहरू,
छाउ गोठ भत्काउने भन्दा नि सोच भत्काउन गाह्रो भयो नि।
सबै सेनाले भत्काइदिए। छाउ भत्काउने, त्यस पछाडि सोच पनि भत्काउने अभियानको लागि त्यस्तो क्षेत्रमा विशेष चाहिँ बजेट हामीले छुट्याएर अभियान थाल्नुपर्छ हामीले।
होइन, यहाँ त समस्या, यहाँ त देखियो के भनेदेखि सुदूरपश्चिमका छाउगोठ भत्काउनु अगाडि सिंहदरबारको सोच भत्काउनु जरुरी रह्यो। त्यो सोच भत्काउन तपाईँहरूको त्यो साहसपूर्ण कदम आवश्यक पर्ला जस्तो लाग्छ।
होइन, यो एकदमै सही प्रश्न हो, तपाईँले भन्नुभएको सही प्रश्न हो। हाम्रो यसमा चाहिँ के भनेदेखि एउटा अन्तरसङ्घर्ष भनौँ, अन्तर सुझाव दिने कुराहरूमा हामी पछि पर्ने छैनौँ। तर मुख्यत के हो भनेदेखि जब सत्तामा मेरै पार्टीको अध्यक्ष पनि पुग्नुहुन्छ भनेदेखि मेरो पहुँच त्यहाँ कतिसम्म पुग्ने होइन?
मूल कुरा यही नै हो।
त्यहाँ उहाँको वरिपरि कस्ता मान्छेले चाहिँ के भने उहाँलाई सुझाव दिँदैछन्।
यो सोच भत्काउने कुरामा तपाईँहरूको निर्णायक उपस्थिति रहोस्। तपाईँहरूलाई शुभकामना छ।
यहाँलाई पनि शुभकामना, अब धेरै धन्यवाद।
समय र विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिसकेको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।